तो मैं पहुंचा हूँ काफले होम स्टे आया आ पहुंचा हूँ घर से। आज पूजा कवर करेंगे। आज थोड़ा सुबह ही है, जैकेट पहना हुआ है, ठंडा बहुत है कालिम्पोंग पे। और बने रहिए और देखते रहिए मेरे साथ। अब मैं जा रहा हूँ काफले होम स्टे की तरफ। यहाँ है होम स्टे, आप देख सकते हैं। एक गार्डन इधर का देखिए, सीनरी। ये है गार्डन, what इधर है, ये है। और पूजा हो रहा है, पूजा देखेंगे अब हम।
तेस्रामा कपुर।
अब देखने जा रहे हैं आप पूजा का दृश्य थोड़ा सा, उसके बाद फूल दिखाएंगे।
सब
ये है, देख रहे हैं।
सबै लगाइदिनु है, त्यो सबै खने। अहिले पो भयो। भगवान्का लागि लोभ गर्ने, अर्कोका लागि लोभ गर्ने। ता शर्करा शर्करा राम शर्करा ततो पत्रो वै शर्करा पशुरग्निरेत शर्करा विरग्निं परिवृणोति दृढैवास्मिन् पशुरि ददाति श्रीमते नारायण शर्करा स्नानं समर्पयामि।
ये था अंदर का व्यू। ये देखिए, ये हमारा किचन है पुरान के लिए। यहाँ रोटी हो रहा है।
उनीहरूले बेसी हुने।
यहाँ पे गोभी पक रहा है, कैबेज एंड कॉलीफ्लावर।
हो।
और ये चूल्हा।
अब त्यो गाई ब्याएर मात्रै हो तेरो, के अरे त्यो चोख्याएर मात्रै हो।
हाम्रो उद्देश्य के छ भन्दाखेरि हाम्रामा तपाईँ हाम्रा समाजमा एउटा ठुलो समस्या समाजको र तपाईँ हाम्रा परिस्थितिको अनि पारिवारिकको पनि यस्तो समस्या छ। हामी कसैले पनि कुनै पितृको क्रिया नगरिकन राखेको छैन। अनि पितृको उद्धार होस् भनेर कसले के के भन्थे त्यो गर्न पनि बाँकी राखेका छैन। गर्दै लाँदाखेरि पनि अनि पितृको उद्धार भनेर बेसरी खर्च गरेर पुराण लगायौँ, फेरि पनि पितृको उद्धार भएको छैन भन्छ अर्का ज्योतिषीकामा जाँदाखेरि। अब समस्या खडा भयो। अनि त्यति मात्रै भएन, परिवारमा हेर्नु जता जाँदाखेरि पनि कामै मात्रै बिग्रिराखेको छ। कर्म त थुप्रै गराए पण्डितहरूले, कोही यता टिको लगाउन आए, कोही यता टिको लगाउन आए, कोही यता कपाल पालेका आए, थुप्रो त गरिहेरे, फेरि पनि पितृको समस्या छ उत्तिकै छ भनेर भन्न चाहिँ पटक्कै छोडेनन्। अब हामीले समस्या खडा भयो समाजमा प्रत्येक नरनारीले गर्ने के, यो कुराको जानकारीका लागिलाई आज अलिकति विशेष कुरो गरौँ भनेर हामीले यहाँ त्यसको जानकारी शास्त्रबाट बुझौँ भन्न खोजेका छौँ। अब कारण के छ त त्यसमा? पहिले संसारमा के हुन्छ भनेदेखि जति पनि काम गर्दैछौँ हामी कारण चाहिँ नबुझिकन काम मात्रै गर्दैछौँ। पहिले फेद चाहिँ बुझेनौँ, तर गरिहेर्दा हुन्छ कि भनेर गऱ्यौँ। कसैले त्रिपिण्डी गऱ्यौँ, कसैले शराब बगायौँ, कसैले अष्टका श्राद्ध गऱ्यौँ। गरौँ भनेको कुरो त बाँकी नै राखेनौँ नि, कति त गरियो गरियो भनेर साध्यै छैन। समाजका पुराण पनि लगाइयो, व्यक्तिगतका पुराण पनि भए, नाच्ने गाउने ढोल ढ्याङ्ग्रे पनि भए, तर पनि फेरि पनि पितृको उद्धार चाहिँ भएको छैन भनेर यही समस्या अगाडि खडा हुन आउँछ। अब यो कारण के रहेछ भनेर बुझ्नका लागिलाई हामीले श्रीमद् भागवतका त तृतीय स्कन्धको 30 र 31 अध्यायमा यो कुरो वर्णन छ। जीवले आएर जन्म लिँदाखेरि के गर्नुपर्छ, कसरी आउँछ भनेर 30 र 31 अध्याय तृतीय स्कन्धमा देवहूति मातालाई कपिल देवजीले बताएको प्रसङ्ग छ, त्यसैमा जोडेर। अब यहाँ मर्नु र जन्मनु संसारका नियम छन्। यो मर्नेका साथैमा जन्मिने कहाँ जन्मिने सम्बन्ध जोडिएको हुन्छ। अब पहिले जन्मिने पक्षको लिउँ, किनभनेदेखि जन्मिएपछि न मर्छ अनि न पितृ भयो, नजन्मिकन त हामीले पितृ हुन्छ, प्रेत भयो, उद्धार गर्नुपर्छ भनेर सोच्नै परेको थिएन। नरहोस् बाँस नबजोस् बाँसुरी। यसो हुनाले यो चाहिँ विषय टिपोट गरेर राख्दाखेरि हुन्छ। हाम्रा त पढे लेखेका शिक्षकहरू मैले अगाडि निकै देखिराखेको छु। विशेष विशेष कुरा टिपोट गरेर राख्दा सजिलो हुन्छ। जन्मिने विषयमा चतुर्थे अनि शुद्ध्यति, जन्मिने सम्बन्ध आमाको सम्बन्ध विशेष मुख्य रहेको हुन्छ। आमा बन्ने जुन हाम्रा मातृगणहरूभित्र हुनुहुन्छ उनीहरूको प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हिता, चतुर्थे हनि शुद्ध्यति। यसरी शास्त्रले बतायो। यसमध्येमा जब नछुने होइन्छ त्यसदेखि पछाडि दिनको हिसाब गर्न सिक्नुपर्छ। पहिले यत्र सन्तान भए संसार सबै फिँजिएको छ, तँ सिकाउने भइस् कहीँबाट आएर भनेर कसैले भन्छ भने पनि म सहन्छु। त्यो कसरी सिक्नुपर्ने हुन्छ भनेदेखि आज भरे बेलुका साँझमा नछुने भइयो, भोलि बिहान कति दिन हुन्छ? भोलि बिहान कति दिन हुन्छ?
2 दिन हुन्छ।
गल्ती गन्ती गाल्न बाँकी नै रह्यो।
हुँदैन त्यो। हुँदैन।
भोलि बेलुका मात्र एक दिन पुग्छ,
एक दिन हुन्छ।
24 घन्टामा एक दिन पुग्छ। यसो हुनाले गन्ती गर्न सिक्न बाँकी नै छ। अनिखेर पर्सि त 3 दिन भयो भन्दै गए, ढाँटेर खत्तम। पर्सि बेलुका मात्रै 2 दिन पुग्छ, 24 घन्टा बिना एक दिन पुग्दैन। यस्तै हिसाब महिना दिनसम्मको गिन्तीमा एकदम अटुट रूपमा जान्नुपर्ने हुन्छ। त्यसमा के भनियो भनेदेखि सप्ताह मध्ये यो गर्भ स भवेन मलिनाशय, यो कुरो कहाँ लेखेको छ भनेदेखि यो गरुड महापुराण हो, यसको 22 अध्यायमा छ। 22 अध्यायमा स्पष्ट छ। अब यसलाई यो सम्बन्ध किन गाँसियो भनेदेखि जब जन्म लिने सम्बन्धमा अरू शास्त्रको पनि सहयोग नलिकन हुँदो रहेनछ, किनभने श्रीमद् भागवतले धेरैवटा शास्त्रको सहयोग लिएको छ। श्रीमद् भागवतको मात्रै महात्म्य छुट्टै नदेखिएर पद्मपुराणबाट निकालिएको महात्म्य 6 अध्यायमा छ, पूर्व महात्म्य त्यो पद्मपुराणबाट सहयोग लियो। उत्तर महात्म्य छ 4 अध्याय, त्यो स्कन्द पुराणबाट लियो। यसो हुनाले अरू शास्त्रको सहयोग श्रीमद् भागवतले, किनभने यो चाहिँ श्रीमद् भागवत निचोड हो, निचोडमा त्यो निचोड मात्रै लिनका लागि त अन्तबाट पनि लिएको हुनु पर्दछ। यो अन्तिममा बनाइएको ग्रन्थ भएको हुनाले। अब षोडशत्व निशास्त्रीणाम सामान्य समुदारिता, सप्ताह मध्ये यो गर्भ सबविन मलिनाशय युग्मासु पुत्रा जायन्ते स्त्रियो युग्मासु रात्रिषु। यहाँ पढे लेखेका गुरुजीहरू धेरैजना हुनुहुन्छ, ज्योतिषी पनि हुनुहुन्छ, थाहा छ यहाँहरूलाई धेर थोर जे जति भए तापनि। पूर्वम सप्तकमुत्सृज्य, जोडी दिनमा 24 घन्टाको दिन त गन्न अनिवार्य चाहिन्छ। जोडी दिनमा गर्भाशयमा जानेवाला जीवले छोरो भएर जन्म लिनु पाउँछ, बिजोडी दिनमा छोरी भएर जन्म लिन पाउँछ। यो अकाट्य नियम छ। अब सप्ताह मध्ये यो गर्भ सबै मलिनाशय धनवर्जित, स्वल्पायु धनवर्जित। अब 7 दिन भनेका ठाउँमा त 8 दिन पुर्याउनु पर्यो गिन्तीका हिसाबले, किनभने 24 घन्टाको गन्तीको त हिसाब अनिवार्य चाहिन्छै चाहिन्छ, त्यसलाई एकदम छुटाउन मिलेन। त्यसो हुनाले 7 दिनभित्रका जोडी दिनमा गर्भाशयमा जानेवाला व्यक्ति छोरो जन्मिन्छ जन्मिन चाहिँ, तर स्वल्पायु धनवर्जित, आयु छोटो हुन्छ, अनिखेर धन पनि पटक्कै कमाउन सक्दैन, बुद्धि कमजोरी भएको हुन्छ, काम लाग्ने सन्तान भएन।
अब शास्त्र त जान्नै पर्यो। मैले यो गुप्तै मात्रै रूपमा धेरैजनालाई सम्झाउने गरेँ पहिले, समाजमा नबोल्नु पर्यो भनेर, तर अन्त्यमा गएर समाजमा नबोलिकन नहुने कुरा रहेछ। जान्नुपर्ने त सबैले जान्नु पर्थ्यो, अब नजानिकन मानिस कसैले त्यसको पाठशाला कसैले खोलिदिएकै छैन, कहाँबाट जान्नु? अनि जान्नुपर्ने जनाउनु पर्ने कुरालाई हामीले गुप्त राखेर पनि यो समाजमा यो सुनाएका कुरामा अधुरै रहँदो रहेछ भन्ने अनुसन्धान गरेर होस्, अब जे जसो भए पनि जे जति बचाएर भन्न सकिन्छ त्यसरी नसुनाइ नहुने रहेछ भनेर अनुसन्धान गरेर अहिले 2-3 वर्ष, 2 वर्ष जति कति भयो होइन, अब समाजमा भन्नै पर्ने भयो भन्ने विचार गरियो धेरैजनाको सल्लाहले। यसो हुनाले गर्दा षोडशर्तु निशास्त्रीणाम सामान्य समुदारता, त्यही 24 घन्टाको गिन्ती अनुसारले 16 दिनसम्म मात्रै सामान्य रूपमा ऋतुकाल रहन्छ आमाका शरीरमा। त्यहाँदेखि उता ऋतुकालको स्थिति समाप्त हुन्छ। त्यहाँदेखि उता गर्भाशयमा जाने जीवले त्यहाँ गर्भाशयमा बास पाउँदैन अथवा जन्म हुँदैन। तर यसो भन्ने बित्तिकै कहीँ बाँदरलाई लिस्नु नबनोस् नि, फेरि एड्स लागेर मरिएला, अप्ठ्यारो होला, बहुत सावधानी राख्नुपर्छ। अब सबैभन्दा खतराको एउटा कुरो छ, छोरी जन्मिनका लागिलाई एक महिनामा 2 दिनदेखि बढ्ताका छैनन् राम्रा दिन। 7 दिनकी छोरी हुन्छ, तर अहिलेको गिन्तीको हिसाब चाहिँ पटक्कै छोड्न मिल्दैन, तर त्यसका सन्तान हुँदैनन्, नानी जन्मिँदै जन्मिँदैन, हुन्छ छोरी चाहिँ जन्मिन्छ तर त्यसका सन्तान जन्मिँदैन, लेखेको त्यही छ। 11 दिनकी छोरी हुन्छ, त्यसले पाप कर्म गरेरै छोड्छ, जतिसुकै फोहोरमा राखे पनि खाँदैन। 13 दिनकी पनि छोरी नै हुन्छ, त्यसले अधर्म काम गर्छै गर्छै, वर्णशङ्कर कारणी कहीँबाट बेसाएर नानी जन्माउँछ, उसले आफ्नाबाट जन्माउनुभन्दा उसको कर्मै त्यस्तै हुन्छ। यसो हुनाले छोरी जन्मनका लागि जुम्बा महिना दिनमा 2 दिन मात्रै छन् राम्रा, कुन कुन भन्दा 9 र 15 दिन बस। छोरो जन्मिनका लागिलाई 5 दिन छन् जम्मा महिना दिनमा। अघि नै भनिहाल्यो, जोडी समाएको अवसरमा गर्भाशयमा जानेले छोरो बनिन पाउँछ भनेदेखि बिजोडी समयका बिजोडी दिनका समयमा गर्भाशयमा जाने जीवले छोरी मान्छे भएर जन्म लिनुपर्छ। त 5वटा दिन कुन कुन हुन् भन्दाखेरि 8, 10, 12, 14, 16 बस। यसो भएको हुनाले यी समयलाई राम्रो ख्याल गरेर जन्म लिएको व्यक्ति लामो आयु हुन्छ, दुर्मरण हुँदैन, प्रेत भएर रहँदैन। दुर्मरण पारेर हामीहरूले किन प्रेत पारेर छोड्नु पर्यो भन्दाखेरि उसको पहिले जन्मिँदैको खराबी थियो, त्यसो हुनाले त्यस खराबले गर्दाखेरि त्यस्ता गएर मर्नु पर्यो, अनिखेर प्रेत भयो। अब हामीहरूलाई पर्यो आपत्ति। यहाँ कारण यहाँ छ, पहिले कारण बुझौँ। अब कारण नै थाहा भएन भनेदेखि के गर्ने? कारणै थाहा छैन, भोलि पर्सि साप गइगयो, गो कुटेपछि त केही पनि हुनेवाला छैन। तर अब यसभित्र कालिम्पोङमा बसेर तपाईँहरू अझै पनि चुप लाएर बसिरहनु भएको छ होइन गुरुजी, एउटै गर्भबाट छोरा र छोरी जन्मिन्छन्, त्यो चाहिँ के भएको भनेर अझै सोध्नु भएको छैन। भन्नुहोस् भक्तवत्सल भगवानको यसभित्र योगी नरहरिका मुखबाट मैले सुनेको थिएँ श्लोक, तर यहाँ लेखेको रहेछ।
जय हो।
यहाँ पछाडि भेट्दाखेरि अब योगी नरहरि गइसकिनु भयो, अनि पछाडि भेटियो। यहाँ के रहेछ भनेदेखि यसमा बाध्यता पूर्वको कथनचित हजारौँमा लाखौँ मान्छेमा एउटा एउटामा यस्तो हुन सक्छ। कस्तो यो यता सिधा टक परेको हुनाले अघि उठेर यताउता पनि हेरेँ मैले, यहाँ मलाई अप्ठ्यारो भइराखेको छ हेर्न।
त्यो एउटा दैलो भत्काइदिनु।
यो होइन, त्यसरी पनि भएन। यहाँ अलिकति कोल्टे म कसरी यसरी बस्न पाएदेखि हुन्थ्यो, राम्ररी हेर्नै पाइँदैन, यता ठिक्क टक पर्छ कि देख्दै देखिँदैन।
अब के गरी गर्नु भनेको यहाँ चाहिँ हो, अलिकति यसरी त्यताबाट यसो फर्किन पाएदेखि हुन्थ्यो, कसरी। शुक्र शोणितयोः साम्ये षण्डत्वमुपजायते। यो धेरै अनेकौँ मानिसहरूमा यस्तो प्रकारको हुन जान्छ। आमाको तत्त्व बढ्ता गर्भाशयमा पुग्न गएछ भनेदेखि चाहिँ नारीको रूप हुन्छ भनेदेखि, बाबाको तत्त्व अलिकति बढ्ता पर्न गएछ भनेदेखि त्यो चाहिँ छोरो मान्छे हुन्छ। शुक्र शोणितयोः साम्ये षण्डत्वमुपजायते। माताको तत्त्व र पिताजीको तत्त्व बराबरी गर्भमा पुग्ने अवसर पाएछ भनेदेखि त्यो नपुंसक हिजडा जन्मिन्छ, कामै नलाग्ने। यो नीति भएको हुनाले गर्दाखेरि धेर साह्रो जम्लिया जन्मिँदाखेरि छोरै छोरा कि छोरी नै छोरी जन्मिन्छन्, राम्रो याद राख्नु होला। तर बाइचान्स कतै कतै मात्रै छोरो र छोरो हुन्छ। त्यसो हुनाले यी जोडी बिजोडीका अघिका जो दिन बोलिए त्यो कुराले फेल खाँदैन। धेरै ठाउँमा, धेरै ठाउँमा सफल भएको छ। हाँसीमारामा एकजना कणेरियाका घरमा छोराछोरी नभएर बडा हालत पातलो थियो। तिनीहरू पहिले त हाँसे, यस्तो कुरो पनि सुन्न पाइयो भनेर। अहिले एक एकवटा छोरा लिएर बडा धनी भएका छन्। कणेरिया घर यही काम गर्छ। अब के गर्ने? एउटा भेटवालका घरमा गारामुनिमा तिनवटी छोरी, छोरा नभएका, छोरी मात्रै भएका दोडीका चाहिँ, अहिले एउटीको चाहिँ दोडीका छुँदै नभएका। त्यति गरिसकेपछि त तिनीहरूका त एक एकवटा छोरा वार्षिकको श्राद्ध गर्नुपर्छ भनेको थियो, जाँदाखेरि त एक एकवटा छोरा ल्याएर हल्लाइराखेका छ। तिमीहरूलाई पितृको उद्धार गरेको फल चाहिँ तिमीहरूलाई भएछ भनेर हाँस्छन् तिनीहरू। धेरैजनाले सफलता पाए। अब तपाईँ हामी दुखी छौँ। हामीले के गर्छौँ भनेदेखि शास्त्र सुन्न भनेर जुल्पी हल्लायो, कानमा कुण्डल लगायो, ठुला मान्छे भयो भरे भन्दा सुन्नु जान्नुपर्ने कुरामा चाहिँ पछि पर्नु। हाम्रो शास्त्र कसैलाई कमाइ खाने भाँडो बनाएको होइन। तपाईँ हामीलाई राम्रो सन्तान भएर, आयु लामो भएर, अनिखेर भविष्यमा राम्रो व्यवहार चलाउनका लागिलाई श्रीमद् भागवत यी शास्त्रहरू सिकाएको छ, व्यवहार सिकाएको छ। अब यो चिज अनमोलको छ भनेर हाम्रा पुर्खाहरूले अरबौँ खर्च गरेर रक्षा गरेर आजसम्म राखेका छन्। तपाईँ हामीले यसलाई यो चिज गतिलो हो, भलो हो भनेर अपनाउन भनेदेखि बाँकी रहनुपर्छ। आचार्यसम्म हामीले पनि यसो परीक्षा कोरेकै हो। पहिले मलाई त्यहाँबाट आएर 32 वर्षसम्म संस्कृत विद्यालयमा पढाइयो। यो संस्कृतमा यत्रो महत्त्व छ भनेर त्यति बेला पनि मलाई ज्ञान थियो। अहिले यत्रो रामबाण रहेछ कि जो कि कस्ता कस्ता प्रेत भएर खाइसकेका कुलमा पनि उद्धार हुँदाखेरि निका भएका छन्। यसमा त्यत्रो चिज रहेछ। तपाईँ हाम्रा प्रत्यक्ष ठाउँमा सबैले जानेको रत्न गुरुजीकी पत्नी, ती गुरुआमा 22 दिनसम्म भर्खरको भएर लड्थे, बिमारी हुन्थे। अनि पर आएँ, पोहोरै पोहोर वार्षिक श्राद्ध गरेर आउँदाखेरि त गुरुआमा तपाईँलाई कस्तो छ भनेको, म त निकी भइगएँ नि त्यति गरेपछि भन्नुहुन्छ, अहिले त तगडा भयो। रोटी बनाएर खाना पनि दिन सक्नुहुन्न थियो, तर अहिले त आफै रोटी बनाएर खान्थ्यो, अहिले त सब ठिक छ। अब यस्ता यस्ता पनि भए, उदाहरण एउटै मात्र दिन्छु म, अरू धेरै दिन भ्याउँदिनँ। भन्न के खोजेको भने संस्कृत हाम्रो अनमोलको चिज रहेछ। यो पैसाका लागिलाई पैसाले कतिले आउँथ्यो, कति के दिनु लिनु पर्थ्यो भन्ने कुरो टाढा राखेर तपाईँ हामीले यसको सदुपयोग गर्नुपर्ने हुन्छ। अब आउँ, यो त भयो जन्मिने पक्षको। अब नजन्मिकन त मरिँदैन, किनभने दुर्मरण किन हुन्छ? गाडीमा मर्ने, आयु नपुगिकन मर्ने, अनिखेर रोग लाग्ने, कमजोरी हुने इत्यादि हुने। निरोगी, राम्रो स्वास्थ्यवाला ती मातापिताका नियम सठिक पारेर। फेरि अब अर्को प्रसङ्ग छ, एउटा जटिल छ, त्यसमा कस्तो छ भनेदेखि पञ्चमे हनि नारीणां कार्यं चाहिँ गुल्म भोजनम। सात्विकी खानकी पाँचै दिनदेखिको खाएर अनिखेर आमाले शरीर बनाउनुपर्छ, बाबाले पनि। अब खाना चाहिँ भनेदेखि खाटदेखि बाहेकको भए जति खायो, जर बाहेकको सबै पियो, अब सन्तान कहाँबाट राम्रो पाउने? यसो हुनाले हाम्रा ऋषि महर्षिहरूले यो यसरी खानु हुँदैन, यसरी हविष्यान्न भोजन। हविष्य भनेको ऋषि महर्षिहरूले जो हवन गर्ने लायकको चिज त्यो हो, त्यो चिज चाहिँ खाने है भनेर निर्धारण गरिदिएका छन्। यसरी सात्विकी खाएका सन्तान, खाएर बनिएको रजबीजबाट बनिएको सन्तान जो छ अत्यन्त उत्तम हुन्छ भनेर बताइएको छ। यो यही छ 22 अध्याय। अब यी कुरालाई ध्यान राख्ने हो भनेदेखि मानिसले कति साह्रो संयममा रहनु पर्ने रहेछ। खानपिन के बाँच्नलाई खाएको, खानाका लागि बाँचेको त होइन नि। हामी त खानालाई बाँचे जस्तो गर्छौँ। अब के गर्ने? होइन, बाँच्नलाई खाएको है। तिनवटा रोटी खाइयो, भरे त्यति चामल पकाएर खायो, सक्यो, त्यति बेला पुगिहाल्यो, पानी पियो, बाँचिहालिन्छ। पैतो खाएर कुन रोगी भयो, अनिखेर डाक्टरलाई पैसा पुर्यायो, के जीर्ण भोजन पनि कालकुटै हो, कालकुट हुन्छ। अब आउँ पितृ सम्बन्धित हो। यो त भयो पहिले अब मर्दाखेरिको विषयमा दुर्मरण भएकाको पहिले नारायण बलि नगरिकन गरेको क्रिया सबै व्यर्थ भएको छ। तपाईँ हाम्रामा यो प्रमाण अब आज सुन्नु, देख्नु र बुझ्नु पर्नेछ। अघि जन्मदा सम्बन्धको हामीहरूले केही संक्षिप्त रूपमा व्याख्या गऱ्यौँ। अब मृत्यु हुँदाको कस्ता कस्ता मृत्युलाई चाहिँ दुर्मरण भनियो, त्यसका लागिलाई गरुड महापुराण उत्तरार्ध 30 अध्यायमा गरुडजीले सोध्नु भएको रहेछ, भगवान ब्राह्मणा केचित् अपमृत्यु वशंगताः कथं तेषां भवेत् मार्गः किं स्थानं का गतिर्भवेत् किं च युक्तं भवेत् तेषां विधानं चापि कीदृशं तदहं श्रोतुमिच्छामि ब्रूहि मे मधुसूदन। प्रेति भूते द्विजातीनां सम्भूते मृत्यु वैकृते। विपरीत मृत्यु भएछ भनेदेखि, अपमृत्यु भएछ भनेदेखि तिनीहरूको विधि कस्तो प्रकारको छ, स्थान के हो? कृष्णजीले भन्नुभयो, तेषां मार्गं विधिं स्थानं विविधं कथयाम्यहं शृणु तार्क्ष्य परम गोप्यं कृतं दुर्मरणे त्वयत्। दुर्मरण भएका खण्डमा गोपनीय कुरो छ, त्यो कुरो राम्ररी सुन। अब के छ त भन्दाखेरि कुन कुन हो दुर्मरण? लङ्घनैरे मृता विप्रः दंष्ट्रिभिर्घातिता सहे कण्ठग्राही विलग्नाश च क्षीणाश गुरुघातिन। नाङ्ने हुँदाखेरि मरेछन् भनेदेखि दुर्मरण भयो। दारा भएकाले मारेको छ भने, पासो लागेर मारेका छन् भनेदेखि दुर्मरण हो त्यो। आफूभन्दा ठुलालाई मारे अनिखेर आफू पनि मरे, त्यो दुर्मरण भयो। दुईवटा कुरो। वृकाग्नि विष विप्रेभ्यो विशुच्या चात्मघातकाः। वन कुकुरले मारेको छ भने दुर्मरण भयो। आगो लागेर मारेका छन्, विष खाएर मारेका छन्, ब्राह्मणले मारिदिएको छ भनेदेखि, ब्राह्मणले मारेको अघि दिउँसो कहिले मैले कथा भनेको थियो, ल यस्तो होस् भन्थ्यो, मरिदियो। एकजनाले त्यसरी भने, एकजनाले मरि त गयो बिचरा। बागडोग्रामा पुग्दाखेरि गाडी मात्र मरेछ माडवारी। सरस्वती मुखमा आएका बेलामा बोलिएछ भनेदेखि पाट्टै पुग्छ। कलियुग भनेर के गर्नु अब, अप्ठ्यारो छ। त्यो हुनाले जसलाई तसलाई जेसुकै बोल्नु हुँदो रहेछ। अनि विषुच्या भनेको चाहिँ यो अपरेसनको असफलताका कारणबाट मृत्यु भएको छ भने पनि दुर्मरण हो। पतनोद्बन्धन जले मृताश संस्थितिम, लडेर मरेका छन्, कारागारमा मरेका छन्, पानीमा मरेका छन् भनेदेखि, अनि म्लेच्छ आदिले मारेको छ भनेदेखि, शस्त्रज्ञालादि विस्पृष्टा, मरे त राम्रै थियो तर कुकुर बिरालो स्याल आदि केही जन्तुले छोइदिएछन् भनेदेखि दुर्मरण भयो। कृमि सङ्कुला, किरा परेर मरेका छन् भनेदेखि त्यो दुर्मरण भयो। उल्लङ्घित पनि छ, उचित अनुसारको मराइ भएन। महारोगै छ हेर्दा एकदम असाध्य रोग, केही गर्दाखेरि पनि नछुट्ने रोग लागेर मरेछ भनेदेखि त्यो राम्रै मरे भए पनि दुर्मरण हो त्यो। लोकै सत्यास्तथा व्यङ्ग्ययुक्ता पापेन योषितः, संसारमा असत्य रूपमा रहेका थिए। व्यङ्ग भनेको चाहिँ शरीर भाँचकुच भएर तोडफोड भइकन मात्र मृत्यु भएको थियो र कुनै नारीका साथमा मिसिनका कारणले गर्दा मर्नु पर्यो अथवा कुनै पुरुषका साथमा मिसिने कारणबाट मृत्यु भयो भने त्यो दुर्मरण भयो।
चाण्डालात् उदकात् सर्पात् ब्राह्मणात् वैद्युतादपि दंष्टिभ्यश्च पशुभ्यश्च वृक्षादिपतनान् मृताः। चाण्डालबाट मृत्यु भयो, पानीबाट मृत्यु भयो, सर्पबाट मृत्यु भयो, ब्राह्मणले मारिदिए, विद्युत भनेको चाहिँ यो बिजुलीको करेन्टबाट अथवा वज्रबाट मृत्यु भएको छ भनेदेखि, दंष्टिभ्यश्च पशुभ्यश्च दारा भएका कुनै पनि जन्तुले मारेको छ भनेदेखि, पशु कुनै पशुबाट पनि मृत्यु भएको छ भनेदेखि चाहिँ र वृक्षादि पतनान् मृता आदि शब्दले वृक्ष रुखबाट, भिरबाट, गाडीबाट, कुनै डिलबाट, कुनै कुनै त मलमा जान हुँदैन, याद राखी छोड्नु होला। किनभनेदेखि त्यहाँ छोइएछ भनेदेखि त दुरुपयोग भयो, दुर्मरण बन्न पुग्छ। यस्ता प्रकारका मराइका पापले गर्दा नरकमा पुग्दाखेरि तेन पापेन नरकान मुक्तः प्रेतत्व भागिन, नरकमा जाँदा नरकमा पनि बास पाउँदैनन् र आएर प्रेत बनेर अनि घुमिरहनु पर्ने हुन्छ। अब त्यसरी मराइ भएका व्यक्तिको चाहिँ के भनेदेखि अन्तरिक्षमा मरेको छ, खाटमा मरेको छ भने नि दुर्मरण हो है। खाटमा मरेको, अस्पतालमा मरेको त्यो दुर्मरण हो। त्यस्तालाई के गर्नु त भन्दाखेरि न तेषां कारयेत् दाहं सूतकं नोदक क्रियां, त्यस्ता को लासलाई दाह पनि नगर्नु, सूतक भनेको जुठो पनि लाग्दैन, नोदक क्रियाम तिलाञ्जली दिनु पनि पर्दैन। न विधान मृताद्यम छ, मरेका दिनदेखिको विधान छँदै छैन। न कुर्यात और्धदैहिकम, और्धदैहिक भनेको चाहिँ मरेका दिनदेखि लिएर 13 दिनसम्म गरिने जो कर्म छन् ती नगर। यहाँ रोका लगायो, रोका लगाएको ठाउँमा हामीले काम गर्दछौँ, जहाँ रोका लगाएको छ त्यस जमिनलाई पास गर्न जाँदा हुन्छ कि हुँदैन नि, यसलाई फुकुवा गर्नु पर्यो पहिले। त्यसो हुनाले यो हुँदैन भन्ने काम हामीले गरेका छौँ, दुर्मरण भयो तर हामीले क्रिया गऱ्यौँ, भएन क्रिया, त्यसै त्यो फोस्रे हामीले प्रेत पारेर छोडेका छौँ। के गर्नु त अब त्यसो भएदेखि?
राधे राधे गुरुजी, त्यहाँ मैले अलिक बुझ्न सकिनँ त्यो कुरा, कस्ता कस्ता प्राणीको चाहिँ काज क्रिया नगर्नु भन्ने कुरा आयो।
त यत्रो बेर सुनाएको
होइन, त्यही त, कस्ता कस्ता बुझिएन।
होइन, किन नबुझ्ने, यत्रो बेर भनियो त्यो भनेका जम्मै
होइन, पलङमा मरेका
होइन, अहिलेसम्म बोलेको त मन तपाईँको अन्तै गएको थियो होला।
थिएन गुरुजी,
यता यिनीहरूले सुन्दैछन् नि, यता
तर अब यो अहिले त प्राय हस्पिटलमै मराइ हुन्छ
र त उही त हो, त्यहाँ मरेको दुर्मरण हुन्छ भनेर भइगयो नि त, त्यो त सिधै भाषा
नगर्नु नि त हस्पिटलमा प्राय।
हो, हस्पिटलमा त अन्तरिक्ष हुन्छ, खाटै हुन्छ, त्यसो हुनाले त्यो त दुर्मरण भइगयो। दुर्मरण अघि मैले भने खट्वादी मृत्यु दोष आदि शब्दले, किनभनेदेखि अस्पतालमा मरेको त दुर्मरणै हो, तर सोद्धाखेरि त्यसकै लागिलाई सोधेको ठिकै भयो, त्यो गल्ती भएको छैन, अलिक स्पष्टीकरण माग्न खोज्नु भएको हो।
अब अहिले घरमै मर्दा पनि खाटैमा
भएछ भनेदेखि त्यो त दुर्मरण
खाटैमा जान्छन्, भुइँमा त सुत्ने चलनै छैन, बस्न त भुइँमा बसिँदैन।
होइन, त्यो अस्तिको मूल ओछ्यान हुन्थ्यो, उता खाडो ओछ्यान हुन्थ्यो पहाडे घरमा, अहिले त ती सबै मासिए, अहिले त कहाँ पाउने ती मूल ओछ्यान छैन। त्यसो हुनाले गर्दाखेरि तपाईँ हाम्रामा दुर्मरणका कारण बनेका छन्। राम्रो अझै पनि सुन्नु, यहाँ अगाडि सुन्दै जाउँ। न तेषां कारयेत् दाहं सूतकं नोदक क्रियाम। अब के चाहिँ गर्नु त त्यसो भएदेखि भन्दाखेरि तेषां तार्क्ष्य प्रकुर्वित नारायण बलि क्रियाम, पहिले नारायण बलि गर अनिखेर मात्रै हुन्छ, नभएदेखि ती क्रिया हुँदैन। सर्वलोक हितार्थाय शृणु पाप भयापहम्। अहिले हामी 11 श्लोकमा छौँ। यो गरुड महापुराणको उत्तरार्ध 30 अध्यायको 11 श्लोकमा पहिले नारायण बलि गर, त्यति गरिसकेपछि बस्नेवाला यो बाँच्नेवालालाई पनि हित हुन्छ, तिनीहरूलाई पनि त्यो पापका डरले र तिनीहरूको दोषले गर्दा बाटो नपाउने हुँदैनन्, उनीहरूले पनि बाटो पाउँछन्। भन्न के खोजियो भनेदेखि पहिले नारायण बलि नगरिकन गरेको सबै क्रिया व्यर्थ हुँदो रहेछ दुर्मरण भएकाको।
11मा गरेर नहुँदैन रहेछ,
त्यो 11 केही पनि हुनेवाला छैन। 11को नारायण बलिले के चाहिँ हुन सक्छ भन्नुहुन्छ भन्दाखेरि जस्तै त्यो चितामा गुन, पुतली, फट्याङ्ग्रा, किरा, चरा, घुसुना यस्ता केही मरेका छन् भनेदेखि त्यो दोषको निवृत्ति चाहिँ हुन्छ, तर दुर्मरणको निवृत्ति हुँदैन। यो कुरो शास्त्रमा नहेरिदिएर गुरुजीहरूले नहेरिदिनाले गर्दाखेरि तपाईँ हामी दुखी छौँ, समाज दुखी छ। दुःख कहाँबाट पाइएछ? यहाँ फेद पहिले हेर्नुपर्छ। मैले अघि फेदैमा बताएँ, यो पहिले फेद कारण नबुझिकन कार्य हुँदैन। त्यसो हुनाले अब नारायण बलि नगरिकन त क्रिया गर्न पाइएन। यस गरुड महापुराणले रोका लगायो।
यसको निर्णय गर्नका लागि हामी धर्मसिन्धु निर्णय सिन्धु पल्टाउनु पर्ने हुन्छ। अब धर्मसिन्धुले के भन्छ त? निर्णय सिन्धुमा पनि यही कुरो लेखेको छ, मैले बोकेर ल्याइनँ। तर धर्मसिन्धु, अब धर्मसिन्धुमा यसको फलो के गरी गर्छ? धर्मसिन्धु हेरौँ, यसका लागि निर्णय लिनका लागि यहाँ धर्मसिन्धुमा
प्यासबाट पनि भयो।
त्यहाँ त्यो पानी अघि तातो थियो, यता संस्करणमा 630 पृष्ठमा मृतदोषतः भन्ने विषय छ। अरू संस्करणमा यो पृष्ठ भलै नमिल्ला तर यो विषय मिल्छ। मृतदोषतः मर्दाखेरिको दोष कस्ता? सहस्रानुज्ञां विना सहस्राग्नि विषपाषाण भृगुपात अनशनादिभिर्बुद्धिपूर्वकं स्वेच्छया आत्मघातकानां न शौचम्। त्यही कुरो दोहोऱ्यायो यहाँ। शास्त्रको आज्ञा अनुसारले शस्त्रबाट मृत्यु भयो, आगोबाट, शस्त्र भनेको हातले नछोडिकन हिर्काउने, काट्ने, कुट्ने, अस्त्र भनेको चाहिँ घुइँचो, झटारो, बन्दुक आदि। आगोबाट मृत्यु भयो, विषबाट, पानीबाट, ढुङ्गाले लागेर, मृगपात भिरबाट लडेर, अनशन आदि, अनशन बसेर चाहिँ मऱ्यो भने पनि दुर्मरण रहेछ है। अनसन केही नखाइकन आफ्ना इच्छाले होस् अथवा बुद्धिपूर्वकले होस्, यसरी मरेछ भनेदेखि त्यसको पहिलेदेखि जुठो लाग्दैन। त्यो आत्मघात पनि क्रोधात् परोद्देशेन वा स्वत इष्ट साधनता भ्रमेण तथा चौर्यादि दोषेण राजहतानां परदारे तत्पत्यादि हतानां च न शौचम्। त्यो आत्मघात पनि रिसले होस् अथवा आफ्नै इष्ट साधनका भ्रमले होस्, चोरी आदिका दोषले होस्, चोरी आदिका दोषहरूले गर्दा राजाका कर्मचारीले अथवा सरकारका कर्मचारीले मारिदिएको होस्, अर्काकी पत्नी छोरीमा जाइ लाग्नाले गर्दाखेरि तिनका पति अभिभावक आदिले मारिदिएको छ भनेदेखि तिनीहरूको पनि पहिलेदेखि जुठो लाग्दैन। अन्यैर्निषिद्धोऽपि अर्काले नगर भन्दा भन्दै पनि गर्भात् नदी तरण वृक्षारोह कूपावरादौ प्रवृत्तो मृतस्यापि न शौचम्। अर्काले नगर भन्दा भन्दै पनि जबरजस्ती गरेर नदी तर्न थाल्यो अनि रुखमा चढेर रुखबाट लडेर मर्यो, कुपमा पालेर मर्यो, अनि यसरी गरेछ भनेदेखि पनि त्यसको पनि पहिलेदेखि जुठो लाग्दैन। यो गवादि हरणार्थं तद् हननार्थं च गोसर्प नखी शृङ्गी दंष्ट्री गज चोर विभ्रान्त्य जाति भिरहतस्तस्य न शौचम्। जो गाई गोरुलाई मार्न भनेर गएको थियो अथवा चोर्न गएको थियो, त्यसरी गाई गोरुले हानेर मारिदिए भनेदेखि र गाई गोरु कुनै पनि भैँसी आदिबाट मृत्यु भएको छ भनेदेखि गोसर्प, पहिले नारायण बलि नगरिकन त अप्ठ्यारोमा हामी त्यसै पनि पर्ने रहेछौँ। यी अलगढाको कुरो एकपल्ट एउटा विचित्र मैले सुनेको छु, तर पुगेको देखेको छु होइन। यताबाट गाडी लाँदाखेरि एकजना दम्पतिका छोराछोरी थिएन, अलिक पहिलेको कुरो हो, यहाँ पनि सुन्नुभएको होला। अनि अब तपाईँहरूको छिमेकीको कुरो मैले उहाँलाई ल्याएर भन्नु त व्यर्थै हुन्छ।
हेलो।
त्यहाँ पुग्दाखेरि ती छोरी मान्छेलाई चाहिँ बेसरी लघुशङ्का लागेछ।
भन्नु त।
लघुशङ्का भनेको सानो बाहिर साधु भाषा हो यो। अनिखेर गाडी रोक्न पर्सेर कराएर लाएरै छोडे।
एकछिन पर्खिनु ल, म किरणलाई भन्छु।
अनि पति र पत्नी बसेका थिए, पति र पत्नी गएछन् यसो बस्न भनेर। त्यति बेलै भर्खर अलिकति अगाडि गएको गाडीबाट एउटी कुनै नारीले त्यहाँ भर्खर नानी सालनालै त्यहीँ फ्याँकेर अनिखेर गएकी रहेछन्।
तपाईँ मात्रै हुनुहुन्छ? ज्वाइँ पनि हुनुहुन्छ? ए ल।
अब त्यो विधिले गर्दाखेरि त्यो कराएर त्यहाँ रोक्न लगाइयो। त्यहाँ पुगेर त्यति गर्दाखेरि चाहिँ छोरो देखेपछि अनिखेर कराएर आउनुहोस् न भनेर पतिलाई कराइन् फेरि। अन्त पति गए फेरि, होइन त यहाँ त यस्तो रहेछ लैजाउँ न पारौँ भने। अब त्यसलाई ल्याएर अनिखेर छोरो बनाएर लग्यो। यस्ता प्रकारका स्थिति त तपाईँ हाम्रै यस ठाउँमा भएको हल्का त्यो मैले सुन्ने बित्तिकै त्यो चाहिँ अझै दिमागमा बसिराखेको छ। त्यो धेरै दिन भएको छ। म पनि यहीँतिर पढेको हुँ, मान्छे अन्तको होइन, त्यही लिङ्सेमा पढेको त नि को अहिले हुन गरेको मैले त्यहीँबाट। शिवशङ्कर गुरुजीको बाटै हामी अनुप्राणित थियौँ। प्रसङ्गमा आउँ। यसो हुनाले गर्भ फ्याँक्ने र फ्याँक्न लगाउने दुईवटाको राम्रो मरण भए तापनि त्यो दुर्मरण, एकवटै मात्र त्यो हुँदैन। अब के गर्ने त? अब जुठो त लाग्दैन। अब उत्तरको कुरो सुन्नु पर्यो। उत्तरमा के छ भने तत्रैषां शवानां त्यस्ताका लासलाई स्पर्श छुनु पनि हुँदैन, अश्रुपात रुन पनि हुँदैन, वहन जल बोक्न पनि पाइएन, दहन जलाउन पनि पाइएन, अन्त्यकर्म नै नकुर्या, अन्त्यकर्म नगर। अन्त्यकर्म भनेपछि यो 12 दिनसम्म गरिने जति पनि कर्म छन् त्यो गर्न पाइएन, पाइँदैन भनेपछि रोका लगायो। यहाँ पनि अघि पनि त रोका लगाएको थियो 11 श्लोकमा, 30 अध्याय गरुड महापुराणको उत्तरार्धमा पनि रोका लगाएको थियो, यहाँ पनि रोका लगायो। स्पर्शाधिकरणै नजानिकन गरिएछ, छोइएछ, बोकिएछ, रोइएछ र क्रिया पनि गरिएछ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि ज्ञानाज्ञानाभ्यासादि तारतम्येन कृच्छ्रातिकृच्छ्र सन्तापन चान्द्रायणादि प्रायश्चित्तानि सिन्ध्वन्तर ग्रन्थ त ज्ञानी जानेर गरेको होस् कि नजानेर गरेको होस्, कृच्छ्र अतिकृच्छ्र सन्तापन चान्द्रायण गर्नुपर्छ भनेर निर्णय सिन्धु आदिबाट पनि बुझ। भनेपछि तपाईँ हामी जम्मै प्रायश्चित्तका भागी बन्यौँ। अस्ति त्यो दुर्मरण भएकालाई त्यसै क्रिया गर्नाले गर्दा
हामी प्रायश्चित्तका भागी हामी बन्यौँ नि, किनभने हामी बन्नुभन्दा पहिला त हामीलाई जसले मार्गदर्शक गराए त्यो विषय लिएर उनीहरू बने नि।
बन्यौँ।
उनीहरूले हामीलाई आज गौ दान गर भन्दा हामी गौ दान गर्छौँ नि पहिलो, होइन र? कुनै कार्य गर्दाखेरि गौदान गर भन्दा गौदान गर्छौँ।
एकछिन एकछिन, हामीले मार्गदर्शक राम्रा छैनन्, जानेनन् भनौँ भन्दा लेखेर छोडे यत्रो बिघ्न, तर ती जान्ने मरिगए। अहिलेका त्यति पाल्ने केटाले मार्गदर्शन गराएनन् भनेर हामी भर पर्छौँ, बिचराले उसैले देखेको छैन, कहाँबाट भर आउँछ। अनिखेर
उनीहरूलाई जोगाउनु पर्यो।
संस्कृत चराको नाम थाहा छैन।
अब एउटा कुरो, यी गुरुजी हुनुहुन्छ, गरुड भन्नुहुन्छ, गरुडमा अब त्यो कुरो छ कि छैन, स्पष्टीकरण पाइएको छ कि छैन अरूले?
होइन, यो एउटा यस्तो कुरो छ कि यो सनातन धर्म अवलम्बी भन्छन् है, मानौँ दीक्षा नलिएका भनौँ न, अब हामीले सनातनी हो, सनातनीमा त्यस्तो छैन, यसरी गर्नुपर्छ भन्छन्। म चाहिँ भन्छु गरुडमा अबर परेर मरेका मान्छेको पहिला नारायण बलि गरेर मात्रै कर्म गरे भने चाहिँ फल पाउँछन् भनेको छ त्यहाँ। अनि 1-2 वर्षमा कर्म नगर्नुपर्ने अरे उनीहरूको, जुठो नबार्नु, 1-2 वर्ष पछाडि चाहिँ फेरि नारायण बलि गरेर अनि त्यहाँबाट पिण्ड दियो भने चाहिँ अनि दान पुण्य त्यसले पाउँछ भन्ने कुराहरू हाम्रो आचार्यहरूले गरेको कुरो।
एकछिन, यहाँ एकछिन,
अहिले हजुरबाले त्यही कुरो गर्नुभयो है, सही कुरो हो यो चाहिँ।
अब यता सुन्नुहोस्, पण्डितहरूले यो ग्रन्थ सबै नहेरेर यसरी नबुझाइदिनाले तपाईँ हामी अहिले अबर परेका यसरी छौँ। पण्डितले पुरोहितले धर्म थामिदिन्छ भनेर भर पऱ्यौँ, अनि नेताले देश थाम्छ भनेर, नेताले त थाम्दैन, नेता साला चोरका खन्ती त्यहाँ गएर खाना पर्ने ममताले यहाँ
पण्डित पनि त्यही भएर
खाना गयो कि डाकाले, त्यो डाका छ त्यहाँ, त्यो त डाकाले थाम्छ। त्यस्ता प्रकारका यस्ता डाका कतिवटा आयो कतिवटा गयो। हामीले नेहरू, जवाहरलाल नेहरूको पालादेखि देखेको अनि गान्धीको पालादेखि देखेका नेता। म जवाहरलाल मर्दै गर्दाखेरि लिङ्सेमा कौमुदी पढ्दै थिएँ, अनि पानी पर्दै गरेका बर्खामा गएको। भन्न के खोजेको भनेदेखि हामी अर्काको भर पर्छौँ, हामी चाहिँ बिग्रिँदैनौँ। अघि हजुरले भनेको कुरालाई यहाँ भेट खाँदैछ। पण्डितले मार्गदर्शन गर्देला र अनिखेर हाम्रो धर्म थामिएला भनेर पटक्कै भर नपर्नु। पण्डित भन्ने कुरो यो यसो गर्दै भन्दा गरिदिने त्यो खेतालो मात्रै। यी छन् तपाईँहरूका पण्डित आखिरी
नेता जस्तै रहेछ।
खेताले त मकै गोल्न तपाईँहरूले लगाएको छ, तर तपाईँहरूले राम्रो हेर्नु भएन। मैले माथिबाट पानी माथिबाट माटो फ्याँकिदिएँ, फेदको झार उखेलिनँ, पहेँलो मकै फल्यो, तपाईँहरूको बिग्रियो नि मकै। त्यो पण्डितको के बिग्रियो, त्यो मेरो के बिग्रिन्छ?
पुरोहित किन भनेन, पुरोहित अर्कालाई हित गर्ने भनेर किन भनियो त?
होइन, त्यो भनेका कुरा आफ्नै ठाउँमा छन्। अघि नै मैले उदाहरण दिइसकेँ। के हुन्छ भनेदेखि मकै पहेँलो फल्यो त तपाईँको न बिग्रियो। मैले त 5 रुपियाँ थियो कि 500 थियो कि कति थियो लिएर गइगएँ।
कन्ट्याक्टमा भयो।
तपाईँले हेर्नुपर्छ नि त, गोड्दाखेरि चाहिँ तपाईँ ठिक छ भने नहेर्ने। अनि मेरो त काम, म त पैसा अलिकति खाजा खाएँ, अलिकति दाम लिएर गएँ, बिग्रियो त तपाईँको मकै फलेन नि त। अन्त मकै बिग्रियो हाम्रो, प्रेत भएको त हाम्रो।
होइन, त्यो त तपाईँलाई पनि लाग्यो नि त, तपाईँलाई पनि लाग्यो नि, त्यो पाप त तपाईँलाई पनि लाग्यो नि त।
लागेर
हामीलाई भन्दा बेसी चाहिँ त्यो पण्डितहरूलाई लाग्नु
पण्डितहरूलाई लाग्यो।
एकछिन म राम्रो उत्तर दिन्छु। कुनै पण्डित गतिलो धनी भएर अनिखेर गतिलो भएर हिँडेको देखेको छ?
छैन।
हो, त्यही पाप।
यो त भागवतमै सर
त्यही पाप, त्यही पाप। यसलाई यहाँहरूले दलाल गर्नु पर्दैन, प्रश्न र उत्तर गर्नु पर्दैन, किनभनेदेखि सठिक गरेको थियो भनेदेखि ऊ गोतिलो भइहाल्छ, यहाँनिर खाइसकेको छ। अब यति भएपछि उत्तर मिलो, अब फेरि बोल्न पाइएन।
भन्दा अलङ्कार बुझ्नु पर्यो नि त।
हो, ऊ पर आउँदाखेरि ऊ बाहुन आयो बाहुन आयो भन्छ, छेउमा आएपछि गुरुजी नमस्ते।
राम्रै कमी छ धेरै।
आजकल त बाजे पनि भन्छ, टपरे आयो भन्छ।
धेरै धेरै कुरा हामीमा कमी पनि छ, धेरै कुरा त्यो बुझ्नुपर्छ।
आफ्नो भावना हो नि,
आफ्नो कमी पहिला सोच्नु।
तपाईँ हामी ब्राह्मणहरूमा धेरै कमी छ, हामी बजारबाट के के ल्याएर खान्छौँ, खानपान हाम्रो सुध्रेको छैन, विचार सुध्रिँदै सुध्रिँदैन।
धेरै कमी छ।
बेलुका भएपछि रातो लगाएर सुत्छौँ हामी।
जान्नुपर्ने धेरै कुरो छ। अहिले फेरि तपाईँ हामी अगाडि परौँला,
हजुर तपाईँको सुनौँ न,
समय पुग्दैन। यस्ता कुरा गर्न तपाईँहरूले पण्डितै छाटेर 3 दिन बिताइदिनुहुन्छ, जानेको छ कि किन यो नजानेर चाहिँ चुप
कमी हाम्रै हो, हामी केही पनि भन्न सक्दैनौँ।
अनि बटै छाटेर फाइदै छैन।
अन्तिममा सोधौँ न क्वेसन जे सोध्नु छ त्यो सके गुरुजीले सके।
अब आउँ यहाँ अगाडि धेरै थोक छ जान्नुपर्ने सुन्नुपर्ने, अहिले त्यत्तिकै समय बिताएछौँ भनेदेखि फेरि भरे के गर्ने। ल हामी अगाडि बढौँ। जुन शास्त्रले भनौँ यो कुरो अकाट्य छ, यसरी बुझ्ने। अब यो किन यसरी मदेखि ल्याएर हेर्नु पर्यो, यो मैले पहिले 67 68 1969मा लगाएको चिन्ह हो यो। मैले त्यति बेलादेखि हेरेको। आफूले हेरेर मात्र के गर्नु, सबैले हेरिदिँदैन। पण्डितलाई र पुरोहितलाई त सुन्न आइजन भन्दाखेरि आउँदैन, उसको श्राद्ध पढ्न बिचेको हुन्छ किन? अनि होइन, धेरैजना चाहिँ त्यस्तो हुन्छ, अहिले आउनुभएको छैन भनेर मैले भनेको होइन, आउने त आउनुभयो, बहुत भव्य सुन्नुपर्ने जान्नुपर्ने धेरै थोक छन्। अस्तु अगाडि बढौँ। अब हामी के छ भन्दाखेरि उत्तर कुरो सुन्नै बाँकी छ। हामी पनि प्रायश्चित्तका लागि पक्का पनि बन्यौँ, किनभनेदेखि त्यस्ताको लासलाई हामीले बोक्यौँ, छोयौँ, रोयौँ, क्रिया पनि गऱ्यौँ। यसले गर्दाखेरि कृच्छ्र अतिकृच्छ्र सन्तापन चान्द्रायण आदि गर्नुपर्छ भनेर निर्णय सिन्धु आदिले दिएको निर्णय जान। अब उत्तरमा सुनौँ, 1 नम्बरमा त्यसो मृतदेहस्य जले प्रक्षेप। के गर्नु त, त्यो त मरि त गयो, मरिसकेपछि लगेर पानीमा फ्याँकिदियो। अनिखेर आएर चुप लगाएर बसिराख। यहाँ 6वटा दैला छन्, त्यति मध्येमा एउटाबाट छिरैदेखि हुन्छ। यहाँ भनेको चाहिँ कुरो सुन्दै जाने। जब फर्केर आएर चुप लगाएर दाल भात खाएर बसिराखियो, तत संवत्सरोत्तरम पुत्रादि तदीय आत्मघातादि पापानुसारेण प्रायश्चित्तं तस्य कृत्वा, जस्ता प्रकारको मृत्यु भएको थियो त्यसै अनुसारको 1 वर्ष पछाडि पहिले प्रायश्चित्त गर, अनिखेर नारायण बलि गर, नारायण बलिं च कृत्वा, अनि नारायण बलि गरेर कुशको पुतला बनाएर पनि दाह गर। अब मात्रै क्रिया गर्न सुरु गर। अब जुठो लाग्यो 1 वर्ष पछाडि, यो 1 नम्बरमा। दोस्रो, कसैले चाहिँ यसो भने, अब दोस्रो नम्बरमा मृत शरीरम दग्ध्वा, त्यो लासलाई चाहिँ जलाइदिने। दाह निमित्तं चान्द्रायण त्रयं कृत्वा, दाह निमित्तको 3 चान्द्रायण गर्ने, किनभने जलाउनु हुँदैन भन्ने काम हामीले गर्यौँ नि त, त्यसो हुनाले चान्द्रायण गर्ने। अनि फेरि चान्द्रायण त्रयं अस्ति अब्दान्ते वर्षको अन्त्यमा नि पहिले भने अनुसारले पहिले प्रायश्चित्त अनि नारायण बलि अनि पुतला दाह, अब मात्र क्रिया गर। यो पनि 1 वर्ष पछाडि मात्रै हो, जलाउन मात्रै बढ्ता पाइयो। अथवा अब तेस्रो नम्बर सुन्नु होला, लौकिक अग्निना तुष्टिं दग्ध्वा, लौकिक अग्निले थपक्क जलाइदियो, लौकिक अग्निले केही विधि नगरिकन। अहिले चाहिँ कोरोना लागेकालाई जो जलाउँदैछ नि ल्याएर आर्मीले राखिदिन्छ, थपक्क लगेर आगो लगाएर सक्यो हो। त्यस्तै यो चाहिँ अहिले चाहिँ ठिक्क छ। के छ भनेदेखि त्यो दुर्मरण हो, दुर्मरण भएकाको लौकिक अग्निले चुप्प लगाएर जलायो। अब जलाइसकेर आएपछि आफ्नो जीवनमा बाँच्दाखेरि विघ्न बाधा हुन्छ भनेर होस् अथवा भक्तिपूर्वकले होस्, पुत्रादय सन्तानहरूले संवत्सरात् अर्वाकपि वर्ष दिन नपुगिकन उति बेलै पनि तत्तत् आत्मघातादि पापोक्त द्विगुण प्रायश्चित्तपूर्वकम, जस्ता प्रकारको मृत्यु भएको थियो त्यसको दुई गुण बढन्ताको प्रायश्चित्तको संकल्प गर्ने, अनि नारायण बलिं च कृत्वा नारायण बलि गर्ने, फेरि पर्णशाला दाह त्यो पुतला कुशको बनाएर पनि जलाउने, अब मात्रै क्रिया सुरु गर्ने। वर्ष दिन पुर्याउनु परेन। कुरो कतिको बुझ्यो है? जस्तै आज मृत्यु भयो, भोलि लगेर जलाइयो, जलाएर आउने चुप्प लाग्ने, पर्सिपल्ट पहिले नारायण बलि गर, पहिले प्रायश्चित्तको संकल्प गर, संकल्प गर्दाखेरि पुग्छ, अनिखेर त्यहाँबाट नारायण बलि गर, फेरि हिजो जलाएकाले भएन, अर्को कुशको पुतला फेरि जलाउने, त्यो उहीँ खोले बनाउनुपर्छ भन्ने केही पनि छैन, त्यहीँ थपक्क विधि गरेर त्यहाँबाट अब मात्र क्रिया गर्न सुरु गर्ने। तर नारायण बलि नगरिकन पाइएन, नारायण बलि गर्नै पर्छ। नारायण बलि नगरिकन थालेको जब क्रिया हुन्छ दुर्मरणको, सबै व्यर्थ छ। कुन कति नम्बर भयो?
3 नम्बर।
3 नम्बर भयो। अब चौथो नम्बरको सुन्नु होला। 1 नम्बरमा यो हाम्रा समाजमा यो चाहिँ चल्छ, किनभनेदेखि थपक्क जलाएर आयो, अनिखेर फेरि नारायण बलि गऱ्यो, अनिखेर पुतला दाहपूर्वक क्रिया सुरु गर्यो। यो चाहिँ तपाईँ हाम्रामा पच्छ, अघिको 1 वर्ष पर्खिने पच्दैन, लेखेको छ तर पच्दैन, तर यो चाहिँ पच्छ। अब यो अर्को पनि पच्छ, अर्को सुन्नु होला। यद्वा आत्मघातीनां पुत्रादि मृतजातीय वधूकृत ब्रह्महत्यादि प्रायश्चित्त सहितं चान्द्रायण त्रयं चान्द्रायणं तप्तकृच्छ्रद्वयं च कृत्वा नारायणबलिपूर्वकं तं दहेत्। जस्ता प्रकारको मृत्यु भएको थियो त्यसका त्यही अनुसारको पहिले प्रायश्चित्त।
तो गाइस, आज का वीडियो यहीं अंत होता है। आप लोगों को मेरा आवाज़ आ रहा है कि नहीं पता नहीं, लेकिन अंत हो रहा है। Please like, share, comment और सब्सक्राइब कीजिए। Thank you very much. Keep watching and keep supporting me.